दार्चुला–टिंकर सडकको ब्यास 2 दुम्लिङसम्म छिट्टै गाडी पुर्याउने लक्ष्यका साथ काम भइरहेको छ। नेपाली सेनाले निर्माण गरिरहेको टिंकर सडकका आयोजना प्रमुख सेनानी राजेश कटुवाल शुक्रबार आफै मोटरसाइकल चलाएर निर्माण क्षेत्रको स्थलगत अनुगमन निरीक्षण गर्ने क्रममा दुम्लिङ पुग्नु भएको थियो। अहिले टिंकर सडकको फुलसिङ धार क्षेत्रमा काम भइरहेको छ। त्यहाँदेखि झण्डै 3 किलोमिटर दूरीमा रहेको दुम्लिङसम्म सडकको अवस्था निरीक्षण गरिएको हो। उहाँले भन्नुभयो, दुम्लिङसम्म छिट्टै गाडी पुर्याउने लक्ष्यका साथ काम भइरहेको छ। उक्त क्षेत्रमा अहिले 1400 मिटर सडक स्तरोन्नति गर्ने कार्य भइरहेको हो। टिंकर सडकमा चालु आर्थिक वर्षमा विनियोजन भएको 6 करोड 31 लाख बजेट मध्ये भौतिक निर्माणतर्फ 1 करोड मात्रै बजेट रहेकोमा भवन निर्माण र मेसिन खरिदतर्फको बजेट रकमान्तर गरेर गत महिना भौतिक निर्माणमा 4 करोड बजेट पुर्याइएको थियो। उक्त बजेटबाट अहिले काम भइरहेको छ। सामरिक महत्त्वको टिंकरसम्म जोड्ने सडकमा बजेट न्यून हुँदा सेनाले चाहे अनुरूप काम गर्न सकेको छैन। बजेट अभावकै कारण बेला बेला सडक निर्माण कार्य रोकिने गरेको छ। अहिले गत चैतमा रकमान्तर भएको बजेटबाट सेनाले निर्माण कार्य गरिरहेको क्षेत्रमा पुगेर आवश्यक निर्देशन दिइएको बताइएको छ। सेनाले कडा चट्टानी भूभागमा जोखिमपूर्ण ढंगले काम गरेर टिंकर सडक निर्माण गरिरहेको छ। यसअघि सेनाले ब्यास गाउँपालिका 3 तुषारपानी हुँदै वडा नम्बर 2 को माल, कोठेधार, कल्ज्यू, आतुङती, तम्बाकु, दुम्लिङ लगायतका ठाउँमा काम गरेको स्थानीय समाजसेवी जनक सिंह धामीले बताउनुभयो। यस्तै 2300 मिटर छाङ्ग्रु गागा क्षेत्रमा सडकको ट्र्याक खुलाउने काम पनि गरिएको थियो। यद्यपि बजेट अभावको कारण अहिले फुलसिङ धार क्षेत्रमा मात्रै स्तरोन्नतिको काम भइरहेको सेनाले जनाएको छ। 79 किलोमिटर सडकको ट्र्याक खुलाउने जिम्मा पाएको सेनाले बजेट अभावका कारण अपेक्षित गतिमा काम गर्न सकेको छैन। सामरिक महत्त्वको टिंकर सडकमा आगामी आर्थिक वर्षमा पर्याप्त बजेट विनियोजन गरिनुपर्ने सरोकारवालाहरू सबैको जोरदार माग रहेको छ।